नेपाली भाषामा पटुकी भनिन्छ भने यसलाई तामाङ भाषामा के भनिन्छ। यसलाई घलेक भनिन्छ। यसलाई नेपाली भाषामा चोलो भनिन्छ भने तामाङ भाषामा आङ्ग्रे भनिन्छ। यसलाई नेपाली भाषामा लुङ्गी भनिन्छ भने तामाङ भाषामा श्यामा भनिन्छ। साथै यसमा लगाउने विभिन्न गरगहनाहरू छन्, जस्तै यो चेप्टे सुन हो, यो जन्तर हो र यो मुङ्गाको माला हो। धन्यवाद।
म हजुरहरूलाई नेपाली जातका मानिसहरूले लगाउने विभिन्न गरगहना तथा पहिरनको बारेमा भन्न जाँदैछु। यो गाजल हो, यो थाप्ने पटासी हो, यो जनेउ हो र यो कुटुला हो। यो पहिरनमा लगाउने विभिन्न गरगहना पनि छन्। यो भीमकुमार हो, यसलाई घाँटीमा लगाइन्छ। यो शिखा हो, यसलाई पनि घाँटीमा नै लगाइन्छ। यो माकसी हो, यसलाई चाहिँ कानमा लगाइने गरिन्छ। र यो न्याप्रो शिखा हो, यसलाई चाहिँ टाउकोमा लगाइन्छ।
नमस्ते, म आलिया खान आज हजुरहरूलाई छेत्री जातको पहिरनको बारेमा भन्न गइरहेकी छु। छेत्री जातका महिलाहरूले अबाया र बुर्खा लाउँछन्। यो अबाया हो। महिलाहरूले बाहिर जाँदा शरीर छोप्नका लागि अबाया लाउँछन् र टाउको अनुहार छोप्नका लागि हिजाब र नकाब लाउँछन्। धन्यवाद।
नमस्ते, मेरो नाम रचना भट्टराई हो। म आज शेर्पाले लगाउने
छैन रहेछ।
बारेमा भन्न गइरहेको छु। यो हो, यो जन्तर हो र यो कानमा लगाउने झुम्का हो।
नमस्ते, म दिपेश भण्डारी आज तपाईँहरूको अगाडि छेत्री पहिरनको बारेमा केही भन्न गइरहेको छु। यो चोली हो, यो घलेक हो, यो पटुकी हो, यो पछ्यौरी हो र यो लुङ्गी हो। त्यसै गरी यस पहिरनमा लाउने यो पिलु माला हो र यो यादी हो। धन्यवाद।
नमस्ते, मेरो नाम सलना मगर हो। आज हजुरको सामु म मगर पहिरनको बारेमा के भन्न गइरहेको छु। यो पटुकी हो, यो चोली हो, यो लुङ्गी हो र यो घलेक हो। त्यसै गरी मगर पहिरनमा लाउने गरगहनामध्ये यो जन्तर हो, यो पोते हो, यो चेप्टो सुन हो, यो शिरबन्दी हो र यो फुली हो। धन्यवाद।
नमस्ते, म सेवक लामा आज तपाईँहरूको सामु उपस्थित भएको छु र आज म छेत्री जातका मानिसहरूले लगाउने पहिरन तथा गरगहनाहरूको बारेमा केही भन्न गइरहेको छु। यो पटुकी हो, यो शिरबन्दी हो र यो गुनिया चुन हो र यो तीन रङको पोते हो।
भयो। Okay, very nice, bye bye. राम्रो थियो है, बाई बाई।